देशको अर्थतन्त्रमा अनेकौं चुनौती आइलागिरहेको बेला विदेशमा रहेका नेपालीले पठाउने रेमिट्यान्सले भने मुलुकको वार्षिक बजेटलाई पनि उछिन्न थालेको छ। चालु आर्थिक वर्षको असोजमा मात्रै 2 खर्ब 1 अर्ब 22 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। महिनाको हिसाबले यो अहिलेसम्मकै धेरै पनि हो, तर देश दशकौंसम्म रेमिट्यान्स गनेर मात्रै रमाउन मिल्दैन। राज्यले रेमिट्यान्सको सदुपयोग गर्दै नेपालमै लगानी, पुँजी निर्माण र रोजगारीको अवसर सिर्जना गर्न सकिने उपायबारे गहन मन्थन जरुरी छ। एक रिपोर्ट। देशको अर्थतन्त्रमा अनेकौं चुनौती आइलागिरहेको बेला विदेशमा रहेका नेपालीले पठाउने रेमिट्यान्स भने उच्च बिन्दुमा पुगेको छ। चालु आर्थिक वर्षको असोजमा मात्रै 2 खर्ब 1 अर्ब 22 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो महिनाको हिसाबले अहिलेसम्मकै धेरै पनि हो। एक वर्ष यता रेमिट्यान्सले मासिक रूपमा कीर्तिमान राखिरहेको छ। यसबाट देशको अर्थतन्त्रका बाह्य सूचकलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। तर लामो समयदेखि उठेको प्रश्न रेमिट्यान्सको रेकर्ड हेरेर मक्ख मात्रै भइरहने कि अवसरलाई सदुपयोग पनि गर्ने भन्ने जवाब खोजिएको छैन। सदुपयोग गर्नुपर्छ सबैले भन्छन्, तर हुन सकेको छैन। रेमिट्यान्स सहजै आएको भने होइन, यसलाई दीर्घकालसम्म रहन पनि दिनु हुँदैन। कुनै पनि देश दशकौंसम्म रेमिट्यान्स गनेर रमाइरहन सक्दैन। रेमिट्यान्सलाई सदुपयोग गर्दै नेपालमै लगानी, पुँजी निर्माण र रोजगारीको अवसर सिर्जना गर्न सकिने उपायबारे अनेकौं मन्थन पनि नभएको भने होइन, तर मन्थनमा मात्र सीमित यो मुद्दा टुङ्ग्याउन राज्य गम्भीर छैन। वैदेशिक रोजगारीले नेपाली समाजमा सकारात्मक प्रभाव र चुनौती दुवै निम्ताएको छ। वैदेशिक रोजगारीमा गएकाहरूको परिवारले स्वास्थ्य, शिक्षा, पोषणमा लगानी गर्न सकेका छन्। यसले परिवारको गुणस्तरीय जीवनयापन केही सजिलो बनाएको छ। यो सम्भव बनाउने दायित्वबाट राज्य भने चुकेको छ। उता कडा परिश्रम तर न्यून आम्दानीका लागि वैदेशिक रोजगारी रोज्नुपर्ने बाध्यताले कैयौंको त्यतै ज्यान पनि जान्छ। कतिपय घाइते र अपाङ्ग समेत हुन्छन्। त्यसैले रेमिट्यान्स भनेको लाखौं नेपाली युवाको रगतको मूल्य हो। वैदेशिक रोजगारीमा जान बाध्य हुनेले बेहोरिरहेको परिवारसँग बिछोडको पीडा जस्ता सामाजिक र पारिवारिक मूल्यको हिसाब किताब कसले गर्ने? यो स्थिति तब मात्रै अन्त्य हुन्छ जब वैदेशिक रोजगारी बाध्यता होइन, रोजाइ मात्र हुन्छ। त्यसको लागि स्वदेशमै रोजगारीका अवसर नभई हुँदैन। अहिले आएर रेमिट्यान्स नेपाली परिवारसँग मात्रै जोडिएको छैन, यो देशकै अर्थतन्त्रको अभिन्न अङ्ग भइसकेको छ। नेपाली अर्थतन्त्रको मेरुदण्ड नै भइसकेको छ रेमिट्यान्स। राज्यले पनि रेमिट्यान्सलाई अर्थतन्त्रको टेकुकै रूपमा अँगालिसकेको छ। मुलुकबाट बाहिरिने र भित्रिने रकमको अन्तःशोधनान्तर स्थिति 2 खर्ब 64 अर्ब 3 करोड रुपियाँले बचतमा छ। शोधनान्तर स्थिति बचतमा जाँदा विदेशी मुद्रा सञ्चितमा पनि सकारात्मक प्रभाव पार्छ। चालु आर्थिक वर्षको साउनदेखि असोज मसान्तसम्म 29 खर्ब 79 अर्ब विदेशी मुद्रा सञ्चित छ। रेमिट्यान्सले अर्थतन्त्रमा पारेका सकारात्मक पक्षलाई देशभित्र लगानी, पुँजी निर्माण, रोजगारी सिर्जना गर्दै आर्थिक आत्मबल बढाउन जरुरी छ। त्यसैले पनि राज्यलाई रेमिट्यान्सको कीर्तिमानी तथ्याङ्क हेरेर मक्ख परिरहने सुविधा छैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।